हिन्दू नारीहरूको ठुलो चाड हो, जसमा चाहिँ नि हामीले हाम्रो श्रीमानको लागि, हाम्रो छोराछोरीहरूको लागि व्रत पूजा आजा उनीहरूको लामो उमेरको लागि लिन्छौँ। यो हाम्रो एकदम महत्त्वपूर्ण, महिलाहरूको महत्त्वपूर्ण चाडको रूपमा हामीले तिज मनाउने गरेको छौँ। तर आज हामीले त्यो कुराको यो सालको तिज हामीले निर्मला बहिनीको हत्यारा, वास्तविक हत्यारा सार्वजनिक होस् भन्ने कुराको लागि हामीले चाहिँ विरोध गरेर त्यसलाई चाहिँ हामीले बहिष्कार गरेका छौँ र आज हामी चाहिँ कालो वस्त्रमा उत्रेका छौँ। यो कालो वस्त्रको विरोधको मतलब के हो भने हामीलाई वास्तविक हत्यारा चाहियो, जसको लागि हामीले 2 महिनादेखि निरन्तर लडिरहेका छौँ, निरन्तर विरोधमा उत्रिरहेका छौँ। हामीलाई वास्तविक हत्यारा चाहियो र त्यसलाई फाँसीको सजाय अनिवार्य हुनै पर्यो। यो कसरी हजुरहरूले कानुन परिवर्तन गर्छन्, माथि बसेका केन्द्रमा बसेका स्थानीय प्रदेश सबै सरकारले कसरी यसलाई चाहिने दायरामा ल्याउनुहुन्छ, हत्यारालाई त्यस्तो बलात्कारी प्लस हत्यारा हो त्यो, त्यसलाई कसरी कानुनी दायरामा ल्याएर कसरी चाहिने त्यसलाई फाँसीको सजाय यो संविधानमा राख्नुहुन्छ, त्यो उहाँहरूले राख्नु पर्यो। हाम्रो माग त्यही हो र निरन्तर हाम्रो माग त्यही रहिरहनेछ। जबसम्म हाम्रो माग पुरा हुँदैन हाम्रो विरोध निरन्तर चलिरहनेछ। यसरी नै विरोधका स्वरूपहरू चेन्ज हुन्छन्, विरोधका किसिमहरू चेन्ज हुन्छन्, तर विरोध चाहिँ हामी रहिरहन्छ।
अपराधीलाई फाँसी हुनैपर्छ।
अपराधीलाई फाँसी हुनैपर्छ। संविधानमा लेख्ने कसरी?